ऋषि धमला।
ऋषि धमलालाई त म जहिले पनि भन्ने गरेको छु कि उहाँ ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ र एक लाइनमा भन्नुपर्दा चाहिँ उहाँ कहिले पनि लोड सेडिङ हुन नहुने व्यक्ति।
हजुर।
कहिल्यै पनि उहाँ लोड सेडिङ नहुने व्यक्तिका रूपमा उहाँलाई चिन्छु। उहाँसँग अति नजिक भएर अहिलेदेखि होइन, उहाँका सङ्घर्षका दिनहरू, मेरा सङ्घर्षका दिनहरू उहाँले राम्रोसँग निहाल्नु भएको छ र अझै पनि म पनि सङ्घर्षमै छु, उहाँ पनि सङ्घर्षमै हुनुहुन्छ र जे जति अहिले सफल हुनुहुन्छ उहाँ र यतिखेर पनि उहाँलाई म राम्रोसँग चिन्छु। एक वर्ष त लगभग उहाँको टेलिभिजनमा मैले पनि काम गरेँ र आज जुन रजतपट अङ्कल भनेर यहाँले सम्बोधन गर्नुहुन्छ त्यो नाम त्यहीँबाट आएको नाम हो। त्यही टेलिभिजनमा चाहिँ मेरो कार्यक्रम थियो रजतपट अङ्कलका नामले। र बिहान 4 बजे उठ्नुहुन्छ उहाँ, बेलुका 12 बजे सुत्नुहुन्छ र 4 बजे उठेर आफ्नो नित्य कर्म सक्ने बित्तिकै उहाँको जो सक्रियता जुन देखिन्छ, 6 बजे त उहाँ हरेक नेपालभरिका रेडियोमा उहाँ बोल्न थालिसक्नुहुन्छ र बिहान रेडियोमा कार्यक्रम सञ्चालन गर्दा जुन ऊर्जा उहाँकोमा हुन्छ, बेलुका 8 बजे उहाँको टेलिभिजनमा जुन लाइभ सो आउँछ जनता जान्न चाहन्छन्, त्यतिखेर बोल्दाखेरि बिहानको भन्दा पनि बढी उहाँको भनौँ न ओज त्यहाँ देखिन्छ, कार्यक्रममा देखिन्छ, यहाँले अनुभव गर्नुभएकै होला। र एक लाइनमा भन्नुपर्दा उयो अघि भने जस्तै कहिल्यै लोड सेडिङ हुन नहुने व्यक्ति ऋषि धमला।
Nepal Talk with Madan Koirala, only on Lahore Television.